नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारी लगभग लगभग सकिएको छ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु र यसै बहानामा तपाईँ हाम्रो साक्षात्कार हुने गर्दछ। यो सौभाग्य मिल्दछ मलाई, तपाईँहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ त्यो पनि थाहा हुन्छ र कार्यक्रमको विषयवस्तुबारे तपाईँलाई जानकारी गराउन पनि पाइरहेको छु। यो अवसरलाई सकेसम्म नगुमाउने प्रयास जारी छ। आजै पनि त्यसै सन्दर्भमा म उपस्थित छु। आजको कार्यक्रमबारे म छोटकरीमा जानकारी गराउन गइरहेको छु तपाईँलाई। आजको कार्यक्रममा हामी कृषि कम्पनीको नाममा करोडौंको ठगी धन्दा भएको एउटा विषय देखाउन गइरहेका छौँ। कृषकहरूको पीडा आफ्नो ठाउँमा छँदैछ। उखु किसानको पीडाको लागि हामीले विशेष रिपोर्ट बनाएर आगामी कार्यक्रममा प्रस्तुत गर्ने तयारी गरिरहँदा कृषि कम्पनीका नाममै करोडौँ ठगी धन्दा गर्ने एउटा विषय आजको कार्यक्रममा विशेष रिपोर्टको रूपमा प्रस्तुत गर्न गइरहेको छ। कृषकबाट 2000 रुपियाँ लिएर 10 वर्षसम्म बिउ बिजन सबै बिरुवादेखि लिएर पशुपालनमा अनुदान दिने भन्दै बाँकेमा मुख्य कार्यालय खोलेर राखेको एउटा संस्था छ। एसोसिएसन अफ एग्रिकल्चर नेपाल नामक संस्थाका सञ्चालकले हजारौं किसान र सयौं कर्मचारीबाट करोडौं ठगी गरेको आरोप लागेको छ। आज यसबारेमा एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा लमजुङको एउटा विषय छ जहाँ भारतीय नागरिकलाई नेपाली नागरिकता सिफारिस गरिएको छ, नेपाली नागरिकता दिइएको छ जनप्रतिनिधिसँग। जनप्रतिनिधिको सिफारिसमा आज जनप्रतिनिधिसँग कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यो सँगसँगै राजस्वको पैसा मेयरले आफ्नो गोजीमा राखेको विषयलाई पनि कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यो विषय पनि हामीले गत कार्यक्रमदेखि प्रस्तुत गर्न खोजेका थियौँ। गत कार्यक्रममा समय अभावले प्रस्तुत गर्न नसकेको यो विषय र वैदेशिक रोजगारमा रहनुभएका साथीभाइहरूका लागि हामी सदैव केही न केही काम लाग्ने रिपोर्टहरू, उहाँलाई परेका समस्याहरू उप काम गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा श्रम र बिमा बीचको तालमेल नमिलेको विशेष रिपोर्ट छ। श्रम 2 वर्षका लागि हुन्छ भने बिमा 3 वर्षका लागि गर्नुपर्ने हुन्छ र 3 वर्षका लागि बिमा गर्नु परेपछि 3 वर्षको पैसा तिर्नुपर्ने भयो। जब 2 वर्षका लागि श्रम छ भने त्यो एक्स्ट्रा 1 वर्षको पैसा बिमाको पैसा किन असुलेको, किन अनिवार्य गरिएको? यदि त्यो 1 वर्ष एक्स्ट्रा जुन 3 वर्षका लागि तिर्नुपर्ने छ त्यो कम भइदिएको भए वैदेशिक रोजगारमा जाने मानिसहरूको खर्च घट्ने थियो, अथवा 3 वर्षका लागि श्रम पनि 3 वर्षका लागि दिनुपर्ने हुन्थ्यो। किन अनिवार्य गरिएको? श्रम चाहिँ 2 वर्षको अनि बिमा चाहिँ 3 वर्षको। यस बीचमा धेरै पैसा श्रमिकहरूको गइरहेको छ। वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदीबहिनीहरू बीच एउटा अन्यल छ र छुट्टीमा आउँदाखेरिको अन्यल आफ्नै ठाउँमा छ। सबैलाई ध्यानमा राखेर आज काम लाग्ने किसिमको एउटा रिपोर्ट पनि कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। र अब म केही नामहरू उल्लेख गर्न गइरहेको छु। धेरै भयो नामहरू दर्शकहरूको उल्लेख गर्न नपाएको, म केही नामहरू उल्लेख गर्न गइरहेको छु। कहाँबाट पनि लेख्नुहोला है। पासाङ योगीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी सरिता रेग्मीजीलाई देखिरहेको छु, स्वागत छ। शङ्कर शर्माजी देखिनु भएको छ। त्यसै गरी शारदा तिवारीजी देखिनु भएको छ। रामबाबु सेवानजी कोरियाबाट देखिनु भएको छ, स्वागत छ तपाईँलाई। अमर बस्नेतजी देखिरहनु भएको छ, स्वागत छ तपाईँलाई। टेकबहादुर ठकुरीजी देखिरहेको छु। सबिन शाहीजीलाई देखिरहेको छु। नवीन ढकालजीलाई देखिरहेको छु। तिलकराज रावलजीलाई देखिरहेको छु। हनी गुरागाईलाई देखिरहेको छु। लेखनाथ भूषालजी देखिनु भएको छ। छविलाल बराइलीजी देखिनु भएको छ। त्यसै गरी केपी घिमिरेजी देखिनु भएको छ। सरोज केसीजी देखिनु भएको छ कोरियाका साथी। आर्यन रसाइलीजी देखिनु भएको छ। हेम रिजालजी देखिनु भएको छ। त्यसै गरी निशान रिमालजीलाई पनि देखिरहेको छु। चन्दु भन्, यो नाम पढ्न गाह्रो भयो मलाई, उडी पनि हाल्यो, गइ पनि हाल्यो। त्यसै गरी राजेन्द्र खनालजी, एउटा बिचमा अर्को नाम पनि छुट्यो। टेकबहादुर ठकुरीजीलाई देखिरहेको छु। उद्धव शास्त्रीजी न्युयोर्कबाट जोडिनु भएको छ। टोप खत्रीजीलाई देखिरहेको छु। दिपेन्द्र राउतजीलाई देखिरहेको छु। दीपक कुमारजी, त्यसै गरी पराजुली प्रेमजीलाई देखिरहेको छु। भरत बोहरा मुस्कानजीलाई देखिरहेको छु। प्रशान्त ओली कञ्चनजीलाई देखिरहेको छु। त्यसै गरी अल्प यात्रीजीलाई देखिरहेको छु। सिजन ढकालजीलाई देखिरहेको छु। मगर गोपालजीलाई देखिरहेको छु। भरत बोहराजीको नाम लिए जस्तो लाग्यो। युवराज नेउपानेजीलाई देखिरहेको छु। सुशीला चालिसेजी देखिनु भएको छ। जितुजी देखिनु भएको छ। विक्रम थापा मगरजीलाई स्वागत छ। रिजन कार्कीजीलाई स्वागत छ। त्यसै गरी दीपक रेग्मीजी पनि देखिरहेको छु। त्यसै गरी रामबाबु सेवानजीले एउटा नाम सुझाउनु भएको छ मलाई, निशान भाइ देखिनु भएको छ। दुवैजनालाई फेरि पनि स्वागत। पुनम बरालजीलाई देखिरहेको छु। अमर जोशीजी, महेन्द्र बमजन, त्यसै गरी ठकुरी प्राइम ज्वालाजी, प्रेम भट्ट, दिल्लीराम अर्याल लगायत सबैजना, कृष्ण पोखरेलजीको नाम पनि नछुटाउनु, लामो मेसेज पनि लेख्नु भएको छ, पछि पढ्छु। शेष बास्तोलाजीलाई देखिरहेको छु, दीपक थापाजी, राम खड्का लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। अब स्टुडियोतर्फ जाने तयारीमा रहेको छु। आजको कार्यक्रम पनि विशेष छ। हरेक कार्यक्रममा आम सर्वसाधारणका विषयहरूलाई प्रस्तुत गर्दै सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म ती समस्याहरू समाधान गर्ने क्रमलाई निरन्तरता प्रदान गर्दैछौँ। साथै धेरै साथीहरूले the leader कार्यक्रमको अपडेटबारे सोधिरहनु भएको छ। हामी त्यस कार्यक्रमको विभिन्न अपडेटहरू दिने क्रममा छौँ। थप 2 जज प्यानलहरूको बारेमा जानकारी गराउने कोसिस पनि हामी गरिरहेका छौँ। छनौट कार्य भइरहेको छ। त्यो लगायत थुप्रै जानकारी तपाईँलाई दिन बाँकी नै छ। हामीसँग जोडिरहनुहोला। सायद हप्ता 10 दिनभित्रै हामी थप नयाँ उद्घोषणहरू, नयाँ अनाउन्समेन्टहरू गर्नेछौँ। हामीसँग जोडिरहनुहोला भन्दै अहिले म बिदा चाहन्छु। नमस्ते।